दर्शकहरू, यति बेला म रविन्द्र थामी बचाउ अभियानको सिलसिलामा मास्टर छिरिङ दोर्जी शेर्पाको निवासमा अहिले आइपुगेको छु। उहाँ राणाकालीन अवस्थामा जुन बेलामा ओखलढुङ्गा सोलुमा स्कुल नै थिएन र त्यति बेलाको अङ्ग्रेजी स्कुल प्रारम्भ गर्ने एउटा शिक्षाको उज्यालो छर्ने एउटा व्यक्तित्व हुनुहुन्छ भने त्यति बेला 2007 सालको त्यो क्रान्तिको बेलामा उहाँले त्यो एरियामा, त्यो क्षेत्रमा चुनाव गराउने एउटा महत्त्वपूर्ण जिम्मेवारी पनि निर्वाह गर्नुभएको थियो। उहाँ त्यस्तो शिक्षाको ज्योति बाल्ने व्यक्ति हुनुहुन्छ। उहाँ अहिले 91 वर्षको हुनुहुन्छ। 91 वर्षको हुँदाखेरि उहाँले यति बेला रविन्द्र थामी, जसको दुईवटै किडनी फेलियर छ र आफ्नो स्थिति तपाईँले देखिरहनु भएको छ, उहाँको स्थिति पनि उहाँ बिरामी नै हुनुहुन्छ र उहाँको जिब्रो मजाले लाग्दैन, तथापि उहाँले रविन्द्र थामीलाई नयाँ किडनी ट्रान्सप्लान्ट गर्नको लागि म 50,000 सहयोग गर्छु भनेर यति बेला उहाँले घोषणा पनि गरिसक्नु भएको छ।